सर्वप्रथम विश्ववन्दनीय सत्पुरुषको पावन चरण कमलमा बन्दगी गर्दै बायाँतर्फ रहनुभएका महन्त साहेब, गुरुमाता, भण्डारनी, देवानी, बैरागिनी, नारायण थापा साहेब, बसन्ती बाई my साहेब र यो सानो पण्डालभित्र एकत्रित भएर बस्नुभएका सबै हामी माता महिला मण्डलका सदस्यहरू, नानीहरू, बालगोपाल सबैलाई मेरो तर्फबाट कोटि कोटिको तपाईँहरूको बन्दगी गर्न चाहन्छु। स्वीकार गर्नुहोला। साई बन्दगी, साई बन्दगी। र आजको दिन दुःखको घडी भनौँ, एउटा दुःखको क्षण भनौँ। यहाँ हाम्रो पुराना एउटा नेपालबाट आउनुभएका साहेब हुनुहुन्थ्यो। धेरै अगाडि गोरुबथानमा आएर कबीरपन्थ भेष धारण गरिकन रहिरहनु भएको साहेब, जो कबीर मठमा पनि अब धेरै सालसम्म उहाँले सेवा गरे, खेतीपातीमा भाग लिए, अनि पछिबाट आफै घरजम गरिकन यहाँ घर बनाइकन आफ्ना बालबच्चाहरूसँग जीवन गुजारिनुभएका साहेब गत केही महिना अघि लामो बिमारको चपेटमा परिकन उहाँले यस संसारलाई छोड्नु भएको थियो। र आज उहाँकै चलावा चौका जो हिजो सम्पन्न भयो र आज यो भण्डारको दिन सत्सङ्ग सानो सानो एउटा सत्सङ्ग सभा राखिएको रहेछ। र आज कति अघि यहाँको नानीहरूले सत्यनामको धुन गाएर सभा आरम्भ भएको सङ्केत दिनुभयो। र उद्घोष महोदयले पनि धेरै यहाँ औपचारिकताहरूको विषयमा खटाउने काम गरे। र अहिले अब सर्वप्रथम मलाई नै अब सायद भक्ति सम्बन्धीमा होला त्यही बोलिदिनु पर्यो तपाईँले भन्ने बन्दगी गर्नुभयो। र यसको म तिहारमा त आएको थिइनँ। र अब एक दुईवटा शब्द बोल्ने विचार आयो। र अब म पनि अब पाको भएँ, चौकामा घुम्नु छाडेको पनि धेरै भयो, बोल्नु छाडेको पनि निकै वर्ष भएको थियो, आदत छैन, बानी छैन, कति कुरो बिर्सिहाल्यो भनौँ। र आफ्नो लागि मात्रै अलिकति विचार राखेको थिएँ कि अब साधु भएपछि, कबीरपन्थ अपनाएपछि कस्तो प्रकारको मानसिकता हुनुपर्छ, कस्तो प्रकारको सोच हुनुपर्छ, कस्तो व्यवहार हुनुपर्छ भन्ने चाहिँ आफ्नो लागि मात्रै अब सोचिराखेको थिएँ। र म त्यही मुताबिक घरमा पनि, गाउँघरमा पनि, बाहिर घुम्दा पनि आफ्नो अब चलाउने गर्थेँ। र अब त्यही आफ्नै विचार नै आफूहरूलाई पोख्नु पर्यो भन्ने जस्तो लाग्दैछ। त्यो त्यही कुरा भन्न चाहन्छु म। र यो उमेरसम्ममा मैले अब भक्ति सम्बन्धीमा के के अनुभव गरेँ, मलाई कस्तो अगाडि थिएँ, अहिले म कस्तो भएँ, यो पनि आजको यो छोटकरी मेरो यो के भन्नु अब वक्तव्यमा भन्नु पर्यो। र यो जो हामी कबीरपन्थी छौँ, कबीरपन्थी अब यहाँ हाम्रो दुईटा कुरा हुन्छ, एउटा संसार हुन्छ, एउटा भक्ति हुन्छ। र हामी संसारमा बस्दै हाम्रो जीविका चलाउने केही न केही एउटा पेसा हामी अपनाएका छौँ। त्यसलाई गर्दै, भक्ति गर्दै, समाजसँग मिलेर बस्दै हामीले आनन्द प्रकारले जीवन गुजार्नु पर्दछ। जिन्दगीमा कहिले के आउँछ, कहिले आउँछ, सबै दिन रहने एक समान भन्छ। कहिले दुःख आउँछ, कहिले सुख आउँछ, कहिले झरी बादल आउँछ, कहिले सुक्खा दिन आउँछ, कहिले जाडो आउँछ, कहिले गर्मी हुन्छ। यस्तै नै अब चलिरहेको हुन्छ र हाम्रो जीवन यो भवसागर भन्छ। कहिले शान्ति, कहिले आँधी बेरी, कहिले भल्के चल्छ र यसमा हामीले हाम्रो जो हाम्रो यो नौका, हाम्रो आत्मा एक समान गरेर हामीले हाम्रो जन्मदेखिको लिएर मृत्यु तक हाम्रो गुरुबाट, हाम्रो भक्तिबाट पाएको ज्ञानलाई उचित मार्गमा, उचित व्यवहारमा ल्याएर कन हामी यो संसारलाई त्याग्नु पर्दछ। जहाँ हामी अब सत्पुरुषबाट आएको हाम्रो हंस हामी सत्पुरुषमा मिलाउनु पर्छ भन्ने हाम्रो भक्तिको परम उद्देश्य हो। यसमा हामी अब कति संसारको चपेटामा परेर सफल हुन सक्दैनौँ, कति सफल पनि हुन सक्छौँ र हाम्रो जीवन त्यस्तै छ। र हामीले अब भक्ति गरेपछि मोटामोटी हिसाबले कण्ठी धारण गर्ने, नाम लिने, दीक्षा लिने प्रथा छ, त्यो मोटामोटी हिसाब हो। अब त्यसपछि गहिरिएभित्र अब पस्नुपर्छ। हाम्रो मानसिकता, हाम्रो मन त कन्ट्रोल गरेन भने जस्तो हाम्रो वरिपरिको वातावरण छ त्यसमै नै मिलिहाल्छ। हामीले हेर्नुपर्छ हाम्रो वरिपरिको वातावरण हाम्रो भक्ति अनुकूलको छ भने हामी ठिकै छ, भक्ति अनुकूलको छैन भने चाहिँ हामी तर्किनुपर्छ। यो संसारको जति व्यवहार छ कति कुरो भक्ति अनुकूल हुँदैन, कति कुरो हुन्छ पनि। अब त्यो संसार हो, यो त एउटा बजार जस्तो हो। यहाँ त यहाँ जेको भए पनि अब किनबेच चिजबिजको मूल्याङ्कन हुने स्थान हो यो। त हामीले यसमा संसारमा बस्दै भए तापनि अब हामी भक्ति धारण गरेपछि हाम्रो विचार, अब हाम्रो सत्सङ्गमा सन्त महात्माहरूले के के भन्छन् त्यो राम्रो सुन्नुपर्छ। र पनि अब मनले खाएको सन्त सबै सन्तै हुन्छ। अहिले मोबाइल टिभीमा खोज्यो भने सबै सत्सङ्ग बाबा गर्ने नै हुन्छ, तिनीहरूको सुन्नुपर्छ। तर हाम्रो मूल्य चाहिँ हाम्रो कबीर धर्म दामाखेडा जो पन्तसेज्यू यो हजुरहरू हुनुहुन्छ, उहाँहरूको मुखारबिन्दबाट निस्केको चाहिँ हामीले अब पालन गर्नुपर्छ भन्ने सबैको उद्देश्य छ। किनभने धर्मदासको वंशजमा सद्गुरु कबीर साहेबले बाँदोगढमा आइकन सद्गुरु साहेब पनि काशीबाट धर्मदास साहेबले निमन्त्रण गरेर आफ्नो घरमा, आफ्नो दरबारमा लिएर आउनुभएको थियो। उहाँ धेरै दिनसम्म कबीर साहेब धर्मदासको गृहमा रहनुभएको थियो र त्यसकालमा धर्मदासलाई भन्नुभएको थियो, म चुडामणिको अंश हुन्छ, म वीरापानाद्वारा तिम्रो सहभागिनी जीवनसाथी आमिन मातालाई सोपान दिन्छु। सोपान ग्रहण गरेपछि मेरो शक्ति त्यो पानमा प्रविष्ट हुन्छ, मै त्यहाँ प्रविष्ट हुन्छु र चुडामणि वंश हुन्छ। त्यहाँदेखि चुडामणि वंशभित्र मै हुन्छु। त्यो चुडामणिमा सुदर्शनाम, कुलपति नाम, प्रमोद गुरु बालक जति पनि आउँछन् त्यहाँभित्र मेरो यात्रा हुन्छ। उहाँहरूको ज्येष्ठ पुत्र वंशगुरु हुन्छ। त्यसो त्यसो हुँदै म हर वंशको ज्येष्ठ पुत्र, हर हजुर साहेबको ज्येष्ठ पुत्रबाट चाहिँ मेरो यात्रा सुरु हुन्छ भनेर धर्मदासजीले कबीर साहेबलाई भन्नुभएको थियो। र यसो हुँदा हुँदा हुँदाखेरि सुदर्शन कुलपति अहिले हाम्रो पञ्चशील प्रकाश नाम साहेबको पुत्र जो चाहिँ उदित मुनि नाम साहेबमा हजुर साहेबको शक्ति छिपेको हुन्छ। र त्यसो त्यो हाम्रो रीति त्यसरी अगाडिदेखिको त्यो हुँदा हुँदाखेरि कबीर साहेब नै अब त्यसभित्र प्रविष्ट भइकन होला, आकार कोही अब कस्तो होला, कोही कस्तो होला, कोही पत्ला होला, कोही अग्ले होला, कोही मोटे होला, तर आकारसँग केही सम्बन्ध छैन। उसभित्र भएको जो आत्मा छ त्यसको सम्बन्ध छ र कबीर साहेब नै उहाँहरूभित्र छिपेको हुन्छ। र त्यसै कारण वंश बयालिस हम सही वंश ही रूप हमार भनेको अब त्यसै कारण हो। कबीर साहेबले भन्नुभएको वंश बयालिसभित्र जति पनि उहाँहरूको सन्तान जस्तो पञ्चश्री हुन्छ, हजुर साहेबको धारण गर्नुहुन्छ, त्यसभित्र म नै छिपेको हुन्छु र उहाँ बोलेको नै म बोलेको हो, उहाँहरू चलेको हिँडेको डुलेकै म चलेको हुने हो। र त्यति बेला कलियुगमा कबीरपन्थीहरूले वंशगुरुहरूको उपदेश सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ। उनीहरूले के के भन्नुहुन्छ साथ सुन्नु मात्र पनि होइन, साधना पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। र हामीले अब कसो गर्नुपर्छ भन्दा हामीले भनिहालेँ, हामीले कण्ठी धारण गरेका छौँ, गुरु थापेको छौँ, दीक्षा मन्त्र पाएको छौँ, नाम पाएका छौँ। र अब त्यसलाई कसरी गरी अब सुरु गर्नु भन्दाखेरि हाम्रो पहिला त अंश अघि जहाँ भए पनि जहाँ पनि सभामा सर्वप्रथम चाहे दामाखेडा होस्, चाहे कबीरपन्थीको जुनै गाउँमा भए पनि कुनै पनि शुभ कार्य सुरु हुनुभन्दा अगाडि हामीले यही सतनाम नै हामी गाएर हाम्रो कार्य सुरु गर्छौँ। सतनाम सतनाम बोल भन्ने। र अब सतनाम चाहिँ त्यति मूल्यवान रहेछ र हामीले प्रत्येक व्यक्तिले, प्रत्येक भक्त भक्तिनीहरूले र हामीले चाहिँ सर्वप्रथम कण्ठीको साथसाथै सतनामको पनि हामीले धारण गर्नुपर्छ। धारण गरेर पनि अब त्यसलाई प्रयोगमा ल्याउनुपर्छ, सतनामको जाप हुनुपर्छ। गर्दाखेरि अब प्रश्न उठ्छ, सत्यनाम त्यो भित्र के छ भन्दाखेरि सत्यनाम त अक्षर मात्रै हो। त्यो चार नाम कति छ? चार नाम छ। त्योलाई अब तिन अड्किबस्यो भने चाहिँ केही पाइँदैन, त्यो सङ्केत मात्रै हो। त अब त्यसको अर्थ के हुन्छ भने सत्य नाम जति पनि हाम्रो वरिपरि जे जे दृष्टिहरू देख्छ, रुखपातहरू देख्छ, प्राणीहरू देख्छ, डाँडा खोल्सा देख्छ, सबै संसार हो। हामी मान्छे पनि देख्छौँ, तर हामीले विचार गर्नुपर्छ कि त्यो सधैँ एक नाश रहँदैन। मन त्यो हामी वरिपरि भएको जति छ एकैसाथ हुँदैन, एकैसाथ स्वाहा हुने र एकैसाथ भुक्क उठाउने होइन, पालो पाली पालो पालो पाली पाली गरेर गर्दाखेरि बदलीको थाहा पाउँदैन। कोही संसारमा जन्मिँदैछ, कोही मर्दैछ, कोही बढ्दैछ, कोही बुढो हुँदैछ। त्यसै गरी क्रम यी रुख पात झार जङ्गलहरू पनि तिनीहरूको एउटा गति चलिबस्छ र स्थिर रहँदैन, सधैँ अदल बदल अदल बदल हेरफेर भइरहेको हामी देख्छौँ। र गर्दाखेरि संसार चाहिँ सत्यनाम होइन, संसार बदलिरहने हो, संसार झुठा हो। र यसमा नै अब रङ्गिएर रङ्नु हुँदैन, किनभने संसार यसो गतिमा चलिबस्छ। तिमीले आफ्नो मनभित्र सोच कि सदा सर्वदा संसारिक वस्तु चाहिँ केही रहँदैन, तर एउटा कुरा चाहिँ सदा सर्वदा रहन्छ, त्यो कहिले जन्मिँदैन पनि, कहिले बढ्दैन पनि, कहिले मर्दैन पनि। त्यसलाई हामी परमात्मा भन्छौँ। त्यो हाम्रो दृश्यदेखि ओझेल सदा रहन्छ। जति पनि देखिने जिनिस चाहिँ अदल बदल अदल बदल अदल बदल भइरहेछ। त्यो एउटा जो नदेखिने छ त्यो कहिले पनि बदलिँदैन। हामी विचार गर्दैनौँ, हामी दिनहुँ यो आजको कति घन्टा अगाडि 6 बजीमा दिनको रङ यस्तो थिएन, छुक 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 जाडो थियो, रिम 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 अँध्यारो थियो पूर्व आकाशमा। त्यो बढ्दै बढ्दै उज्यालो गर्यो, बदलिँदै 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 अहिले स्थितिमा आयो, यो सधैँ बस्दैन, भरे 5 बजी फेरि झ्याप्पै जान्छ। दिन त अदल बदल भइबस्छ हेर, महिना अदल बदल भइबस्छ, एक थिर थिर रहँदैन नि त। घडीको काँटा सधैँ स्थिर रहँदैन, घुमेर कहाँ पुग्छ। यसरी नै यावत जिनिसहरूको जिन्दगी अदल बदल अदल बदल अन्त यो संसारदेखि जाने हो। र हाम्रो शरीर पनि जान्छ। हाम्रो भित्रको जो एउटा वस्तु हुन्छ जो देखिँदैन, त्यसलाई हामी हंस पनि भन्छौँ। त्यो परमात्माको एउटा सानो अंश हामीभित्र छ, त्यो सदा सर्वदा एकनाश रहन्छ। त्यसलाई हामी सत्यनाम भन्छौँ। त्यो परमात्माको अंश हो, परमात्मा केन्द्र हो। यो बाहिर संसारमा जो देखिएको छ मूल जरा चाहिँ परमात्मा हो, परमात्माबाट उत्पत्ति भएको हो। र यिनीहरू जन्मन्छन्, बढ्छन्, मर्छन्। सतगुण, रजगुण, तमगुण भन्छ नि त। सतगुण चाहिँ जन्मिनु अरे, रजगुण बढ्नु, तमगुण मर्नु। यी तीन गुण चाहिँ चलिबस्छ सबै, रुख पात झार जङ्गल किरा फटेङ्ग्रा मान्छे सबैमा नै यो चल्छ। दिनमा पनि अघि बिहान सतगुण थियो, दिउँसो अब यो साँझसम्म रजगुण हुन्छ, घाम डुब्छ तमगुण हुन्छ, सबैमै चलिबस्छ। हामी ख्याल हुँदैन यावत जिनिस। घडीको काँटा 6 बजी हुँदाखेरि अब रिमरिम हुन्छ, सतगुण हुन्छ। 12 अब भरेसम्म सतगुण हुन्छ, घाम डुब्छ अँधेरो हुन्छ। यसरी चलिबस्छ। चैत वैशाख महिना कतिपल्ट आयो, चैत वैशाख कति गयो, करोड करोड वर्षमा कति सन्डे मन्डे ट्युसडे कति गयो, चलेको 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 एउटा चक्का जस्तो, एउटा चक्र चक्का जस्तो चलिबस्छ। र यसो संसार चाहिँ एउटा मेला हो भन्छ। र यसमा हामी सधैँ अड्किरहनु भएन। हामी त अमर लोकबाट आएको हो। हाम्रो लोक यो त कालको देश भन्छ नि त। काललाई बक्सिस दिएको अरे सत्पुरुषले, साह्रै तप गरेर, साह्रै घोर तप गर्दाखेरि हामी हाम्रो ग्रन्थमा त्यसो लेखेको छ नि त। त्यसो दिएर यो कालको देश हो। कालले चाहिँ उसको नगर अरे यो जगत। यहाँलाई 84 जुनीमा प्राणीहरूलाई जमाइराख्यो भने चाहिँ उसको नगरी, उसको यो बस्ती खुब हरियो भरियो हुन्छ। सबै सबै सतलोक गइगयो भने चाहिँ यो संसार चाहिँ नागा हुन्छ, बिरह लाग्दो हुन्छ, उदास लाग्दो हुन्छ, उदास लाग्दो हुन्छ भनेर काल निरञ्जनले यो संसारलाई चाहिँ भुलाउनको लागि मायाजाल फैलाएको। र हामी मायाजालमा फसिबस्छौँ, हामी दुःख पाइबस्छौँ। यो मनुष्य जसलाई राम्रो, अब अरू पशु प्राणीहरूको त अब गोसखानमा हेर्छु कस्तो अवस्था हुन्छ, कस्तो पीडा हुन्छ, त्यो हामी हेरिरहेको छौँ। र यो मनुष्य दुनियाँले हामी पाएको छौँ। र यसबाट उम्कनको लागि चाहिँ भक्ति हामी अब लिएका छौँ। भक्ति लिँदा हाम्रो कति हाम्रो आनी बानी स्वभावहरू हामीले बदलिनुपर्छ। हामी संसारको लागि, जनताको लागि, समाजको लागि मिठो र स्वादिष्ट व्यक्ति हुनुपर्छ भन्छ। र गर्दाखेरि त्यसको लागि भक्ति हामीले अब गरेका छौँ। संसारमा गर्दै भक्ति गर्दाखेरि हाम्रो कति आनी बानीहरू हामी हेरफेर गर्नुपर्छ। र हाम्रो कति ग्रन्थशास्त्रमा लेखिएको कुरोहरू त्यति गहिरिएर हामी सोच्दैनौँ। त भन्छ नि अब उमा निर्विकार निर्भय तुई और सकल भय माही। सत्पुरुष भनेको कबीर साहेबले सत्पुरुषलाई भन्छ, तिमी त निर्विकार, कहिले नबिग्रिने, कहिले नसड्ने, कहिले नमर्ने, कालदेखि पनि नडराउने, रोगदेखि पनि प्रभावित नहुने, सदा सर्वदा आरोग्य परमात्मा, निर्विकार निर्भय तुई, तिमी नै। त्यसो अरू त अरू सबै संसार त, सारा संसारको प्राणीहरू त भयपूर्ण छन्, डराउँछन्, के हुन्छु कसो हुन्छु, भोको तिर्खा, कसै दुश्मनले पनि आक्रमण गर्ने हो कि, कसैले मलाई मार्ने हो, कुनै रोगले भेट्ने हो कि इत्यादि क्रमले सताइरहेको हुन्छ। एउटा तिमी मात्रै निर्विकार निर्भय तुई, तिमी मात्रै छौ जो सत्पुरुष, अरू सबै सकल भए। सबमा सब पर तेरी साहेबी भन्छ नि त, सबमा कति बेलासम्म कहिले उत्पन्न गराउनु पर्ने हो, कहिलेसम्म बचाइराख्नु पर्ने हो, उसको यति कर्म गरेको कति कस्तो कस्तो प्रकारले जीवन बिताउनु पर्ने सब तिम्रो हातमा छ। सब पर तेरी साहेबी भनेको हुकुम, हुकुम कतिलाई केही दिनुपर्ने कति गर्ने सबै कीट पतङ्गदेखि लिएर झार जङ्गल उद्भिददेखि लिएर पशु प्राणीदेखि लिएर जलचर थलचर नभचर सबलाई र मनुष्यलाई पनि तिमीले आफ्नो उसको कर्मको हिसाबले उसको जिन्दगी दिन्छौ। सुखी राख्नुपर्ने, दुखी राख्नुपर्ने, कति बाँच्नुपर्ने, कति मर्नुपर्ने तिमी गर्छौ। तर सबमा त गर्छौ, तिमीमाथि हुकुम चलाउने, तिमीलाई उठाउने, तिमीलाई बसाउने, तिमीलाई सुताउने चाहिँ कोही पनि छैन। किनकि तिमी सर्वे सर्वा हौ, तिमी सर्वस्व आत्मा हौ, तिमी नै सबका मालिक हौ। गर्दाखेरि तिमीले अरूलाई चाहिँ आफ्नो हातमा चाहिँ चलाउन सक्छौ, तर तिमीलाई चलाउने तिमी माथिकोहरू कोही छैन भनेर सत्पुरुषलाई सतकबीर साहबले जनाउनुहोस्। भजन पहिला भन्छ नि, निर्विकार निर्भय तुही और सकल भय माही, सब पर तेरी साहेबी तुम पर साहेबी नाही। यो सत्पुरुषको एउटा रूपरेखा हो, सत्पुरुष यस्तो छन् भनेर भन्छ। र त्यसकै भक्ति हामी गर्छौँ। हामी त्यो सर्वशक्तिमानलाई हामी भक्ति गर्छौँ र उहीँबाट, उहीँको अंशबाट हामी आएको र उहीँ नै गएर विलय हुनु भनेपछि हामी पनि सत्पुरुष भइहाल्छौँ। एउटा चलावा चौकामा आउँछ नि एउटा साखी पड्डोरीहरू, चल पुतली नोन की था सिन्धुको लेन, अपनी गली पानी भया उडेर त कह त बैन भन्ने एउटा साखी छोरा छ चलावामा। अब के भन्छ भने एउटा त्यो दृष्टान्त देखा, सागरबाट नुन बनिन्छ र हामी यता अब खान्छौँ, सेवन गर्छौँ, बजारमा व्यापारीहरू व्यापार गर्छ। त्यो एउटा कुरा कबीर साहेबको एउटा साखीमा भनेको एउटा सानो ढेका नुनको एउटा डल्लालाई चाहिँ सागर कस्तो हुन्छ म हेर्न जान्छु, उसँग म सम्पर्क राख्छु भनेर त्यो नुनको ढेका चाहिँ सागरतिर बढेछ र सागर किनारमा बसेर यसो हेरेछ र गर्दाखेरि अन्तमा चाहिँ सागरभित्र नै त्यो भाम फालेछ त्यो नुनको ढेला। अन्त त्यो नुनको ढेला त भरे बिल्दै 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 गएर चाहिँ त्यो सागर भएछ। र म त एउटा सानो नुनको ढेका त होइन, मै सागर हुँ भन्ने उसलाई भान भएछ। मै सागर हुँ, मेरो आकार हरायो, मेरो अगाडि त आकार थियो बाहिरसम्म बस्दा जबसम्म महासागरको सम्पर्क पाएको थिइनँ, मेरो ओजन थियो, मेरो आकार थियो, मेरो रङ रूप थियो, तर जब सागरमा डुबेँ मेरो आकार पनि हरायो, मेरो रूप पनि हरायो, म त सागर भएँ भनेर त्यसरी भन्ने गरेको छ। त्यसो के भनेको भने हामी सबै सत्पुरुषको सागर भयो, हामी चाहिँ एउटा जीव भयो, हामी सत्पुरुष सागर रूपीको एउटा नुनको ढेका भयो हामी। र त्यो नुनको ढेका चाहिँ अब यस्तो गएर सागरमा बिलेपछि जब बिलिजान्छ, सागरमा बिल्छ बिल्छ नुन त हामी पनि त्यसरी नै भक्ति गरेर लयलीन भएर त्यसरी ध्यान लाएर सुरत लाएर अब हामी सागर जानु पर्दैन। सत्पुरुष रूपी सागर कति बगेको पनि हुँदैन थियो, त्यो त भनाइ मात्रै हो। र सत्पुरुष चारैतिर छ र हामी ध्यानबाट हामी विलय भएर हामी अब शून्य ध्यान सुमेर भन्छ नि, ध्यान भएर शून्य भयो भने चाहिँ हाम्रो त भरे फर्कन्छौँ। ध्यान जानु सकेपछि त त्यति हराइ जाने कुरै शरीर छ, तर हाम्रो मानसिकता चाहिँ एकदम सत्पुरुषमय भइहाल्छ। संसार मन पर्नु छोड्छ, चाहिँदो खानु बस्नुपर्छ त्यति चाहिँ अब संसारमा बस्छ त्यतिको लागि, तर संसारसँग मोह हुँदैन। ऊ एउटा विरक्त, एउटा आनन्दमयको शान्तिमयको एउटा अनुभव गर्छ यो संसारमा बसेर। र भक्ति त्यसरी हामीले लिनुपर्छ। त अघि पनि हामी साह्रो भक्तिमा त्यसो गर्दैनौँ, निर्विकार निर्व्यक्ति भनेर भन्छ। र त्यसपछि हामी अब साधु पनि कति गृहस्थी हुन्छ, कति त्यागी हुन्छ, कति योगी हुन्छ। हामी चाहिँ अब गृहस्थी हो, हामी दास भन्छौँ। हामी बालबच्चावाला खेतीबारी चलाएर आफै पनि खाँदै, सरकारलाई पनि ट्याक्स दिँदै, माग्ने थाङ्नेलाई पनि दिँदै, जोगी फकिरलाई पनि पाल्दै बस्ने हाम्रो जिन्दगी हो। र हामीले चाहिँ त्यसरी तप गरेर ध्यान कसेर पलेटी मासेर आँखा बन्द गरेर ध्यान गर्नु त हामी सक्दैनौँ। तर के भन्छ, सन्ध्या सुमिरन आरती, सन्ध्या आरती भजन, सन्ध्या सुमिरन आरती भजन, यी चारवटा कुरा। सन्ध्या सुमिरन हामी बेलुका विशेष दामाई खेलामा यो कोही कोही बेला गर्छन् गुरुजन यस पार्टीहरू पनि। अब बेलुका सन्ध्यामा गौरी आरती, मङ्गल, कति स्तोत्रहरू, ज्ञान स्तोत्र, विज्ञान स्तोत्र, अन्त एउटा पर ज्ञान गुदरी, यस्तो कति पाठहरू, यसलाई सुमिरन भन्छ। यसलाई सन्ध्या सुमिरन, त्यो चाहिँ सुमिरनभित्र आउँछ, त्यो पाठ हुन्छ। त्यो आरती भनेको चौका हो, सन्ध्या सुमिरन आरती चौका भजन। अब यति सन्ध्या सुमिरन आरती भजन मै हामी खेतीबारी गर्ने गृहस्थीलाई चाहिँ हाम्रो पुरा हामीले भरोसा राख्नुपर्छ। यसैले हामीले तार्छ, यहीमा पस्यौँ भने हामीलाई उपकार हुन्छ। हामी जोगी खरनी घसेर एक्लो बस्न हामी सक्दैनौँ, हाम्रो घरबारी छ र हामी चाहिँ दास छौँ। हामीले चाहिँ त्यसैमा चाहिँ हाम्रो भरोसा गर्नुपर्छ भनेको त्यो भजनले सन्ध्याको आरती, सुमिरन, भजन हामीले चाहिँ गर्नुपर्छ। तर अब यस्तो पारा गर्नु चाहिँ गहिरिए गर्नु पर्यो, मनले पनि भन्नु पर्यो यो मैले गर्नै पर्छ। यहाँ त हामीले आत्मा उत्थान गर्ने कुरा छ, यहाँभित्र त ध्यान गर्ने कुरा छ, साधु सेवा कुरा छ यहाँ। र त्यसको भित्र भिज्दै गएर त्यसको अर्थ पनि हामीले ग्रहण गर्नुपर्छ, बुझ्नु पनि पर्यो। मनले पनि अब त्यो मान्नु पर्यो, वचनले पनि मान्नु पर्यो, अब कर्म पनि अब त्यही पारा गर्नु पर्यो। तिनवटा कुरोको बाट चाहिँ त्यसलाई हामीले अब ग्रहण गर्नु पर्यो त्यो भजनलाई चाहिँ। अब चौका आरती आयो, आरती मात्रै भन्छ, चौका भन्दैन। वास्तवमा चौका भनेको त्यो आरती चौका। अब आरतीमा गर्छौँ हामी भजन, अब कोही कोही अब गाउँछ होला, कोही कोही गाउँदैन पनि होला, त्यो चाहिँ आफैमाथि छ। तर हामीले चाहिँ त्यो सन्ध्या सुमिरन आरती चाहिँ हामी दासले त्यो पुरा हामीले भर गर्नुपर्ने हो, त्यहीबाट हामीले फल पाउनुपर्ने हो। त्यसलाई हामीले प्रयोग गरेर त्यहाँबाट निस्किएको फल चाहिँ हामीले ग्रहण गर्नुको पर्ने हो भनेर हाम्रो ध्येय हुनुपर्छ। र हामी राम्रो त्यहाँ अहिले कुरा आयो नि, धर्म प्रचार प्रसारको जति कुरा आयो, त्यसो अन्तर्गत यो पनि आउँछ, त्यसो आउँछ। र हामीले अब प्रचार प्रसार आफूले पुरा बुझ्नुपर्छ पहिला के भनेको यो भजन भनेर। यो मसिनो कुरा धेरै कुरा आँटाएको हुन्छ नि त। त हामी दास हौँ, हामी न बैरागी हौँ, न हामी फकिर हौँ, न जोगी हौँ, हामी केही पनि होइन। तिनीहरू उनीहरू चाहिँ आफ्नो आफ्नो लाइन छ, तिनीहरू त्यो भण्डारा सन्डारा लाउने अर्ने अर्जी सर्जी गर्ने कुरा आउँदैन, उनीहरू आफ्नो लाइन छ उनीहरू। हामी चाहिँ त साधु पनि पुस्नुपर्छ, खिलाउनु पिलाउनै पर्छ, दान दक्षिणा पनि दिनुपर्छ, उनीहरू पर्दैन त्यो। यो चाहिँ हाम्रो गृहस्थीपट्टिको लाइन हो। र हामीले गर्दाखेरि चौका आरती पनि गर्नुपर्छ, भण्डार पनि लाउनुपर्छ, सत्सङ्ग पनि राख्नुपर्छ, भजन पनि गाउनै पर्छ, दान दक्षिणा पनि दिनैपर्छ। हामीले यो दास हौँ। त्यो गर्दाखेरि त्यो भजन मनले वचनले कर्मले गर्दाखेरि सबै लाएर त्यो हामीले बुझ्नुपर्छ, जान्नुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ। अब जानेन भने चाहिँ अब यो अब अलिक बाढी आउँदैछ, आउन आउन आँट्यो अब प्रचार प्रसारमा, अब त्यसमा चाहिँ यो कुरा चाहिँ हामीले राख्नुपर्छ। यसो भेला गरेर हामीले यसमा मन्थन गर्नु पर्यो हामीले। अब सबै कुरा बुझ्दैन, त्यो त अर्काको भाषामा छ, मनसा वाचा कर्म जब घटमा श्वास जबसम्म बाँचिन्छ, जबसम्म हाम्रो सास रहन्छ, नमरिन्जेलसम्म समाजमा बसेर सन्ध्या सुबेन आरती भजन बुझ्नु पनि पर्छ, सोप्रति चल्नु पनि पर्छ। र पछि किन हामी दास छौँ, त्यसले गर्दा हाम्रो पुरा भरोसा हुन्छ। अब आयो अलिकति साधना कुरा आयो है, त्यहाँ त्यो भजनमै आउँछ, श्वास श्वास पर नामले। अब घुमिफिरी नाममै पुऱ्याउँछ त्यहाँ, जहाँ पनि भक्तिको त घुमफिरी नाम। उहिले दरिया दास भन्ने थियो अरे, सकल ग्रन्थका सार है सब बातों की बात, दरिया सुमेन नामको क्या दिन और क्या रात भने क्या। दरिया साहेब चाहिँ दक्षिण कतापट्टि थियो, दरिया साहेब थियो एउटा, ऊ त्यसो ग्रन्थ केही नपढ्ने र केही नगर्ने, ध्यान स्यान केही नगर्ने गर्दाखेरि जतिकै बर जतिकै कुरा छाँट, जति ग्रन्थ गोरु गाडा 10-12 गोरु गाडा ग्रन्थ नै पर, त्यसलाई आखिरी नाम जपने भन्छ, ध्यान गरेर नाम जपने भन्छ। त्यो घुम्ती बाटोमा घुमिरहनुभन्दा बरु यो नामै मात्रै जपिबस्छु, केही दिन के रात जहिले तहिले, केही दिन के रात जहिले हो। र नाम जपिरहनु पुरा कुरा आयो त्यहाँ। त्यो दरिया साहबले भनेको, म त ग्रन्थ सन्त हेर्दिनँ पनि, त्यस्तो तीर्थ व्रत पनि गर्दिनँ पनि, तीर्थ व्रत जाऊ त्यो तीर्थ गएर साधु त्यसै भन्छ, ए नाम जपो नाम जपने भन्छ, ग्रन्थमा नाम जपने भन्छ, यता नाम जपने भन्छ। सकल ग्रन्थको सार नै नाम हो। सब कुरा कुरा पनि त्यो बातचित सत्सङ्ग हुन्छ नि, सब बातों की बात भनेपछि कुराबाट त सत्सङ्ग हुन्छ, बातबाट सत्सङ्ग हुन्छ। कुरा नाना लिने गर किसिमले गर घुमिफेरि त्यही सत्यनाम जपने भन्छ। त्यो भन्दा त बरु त्यसो सुनिरहनु भन्दा त कतिखेर नाम जपिबस्छु भनेर नाम यसरी जप्नु रहेछ। त्यहीमा श्वास श्वास पर नामले वृथा श्वास मत खोइ, हामी सास लिन्छौँ फ्याँक्छौँ, श्वास निश्वास भन्छ नि, श्वास भनेको तान्नु अरे, निश्वास भनेको फ्याँक्नु, श्वास भनेको त्यति बेला चाहिँ हामीले नाम लिनुपर्छ, चाहे गृहस्थी होस् चाहे योगी होस्, नाम लिनुपर्छ। के नाम लिनुपर्छ भन्दाखेरि आफ्नो नाम पनि एउटा जाप हुन्छ, अजपा जाप हुन्छ अरे त्यो। अब अलिअलि बानी गऱ्यो भने जापभन्दा अजपा जप्ने सजिलो। हेर सत्यनाम सत्यनाम चाहिँ जाप हो त्यो, राम राम चाहिँ जाप हो त्यो, जिब्रोलाई पर्छ चलाउनु पर्छ। तर अजपा जाप चाहिँ जिब्रो पनि चलाउनु पर्दैन, खालि श्वास मात्रै फेर। तर मन लागि मन चाहिँ त्यो आउँदा जाँदा आउँदा जाँदा, आउँदा पनि सास बिना नाम नआओस्, जाँदा पनि बिना नाम सास नजाओस् भन्दा कसो पार गर्नुपर्ने त भन्दाखेरि हाम्रो भन्ने सन्तले हाम्रो सत र नाम दुई टुक्रा छ। आउँदा तिम्रो सत भनेर जहाँसम्म सास आउँछ त्यहाँ चाहिँ फेरि एकछिन रोकिन्छ, त्यहाँदेखि जाँदाखेरि नाम भएन, फेरि आउँदा सत, फेरि जाँदा नाम भएन, यी दुई घडी त्यही चलाइबस्छ। त्यसलाई व्यर्थको सासै जाँदैन, आउँदा पनि सत जपिरहेको छ, जाँदा पनि नाम जपिरहेको छ। बिफुङ्गाको मुफतको सासै गएन, त्यही जपिबस्छ। तर जिब्रो चाहिँ नचलाऊ, मनमा मात्रै सम्झ, मैले सास तान्दा सत भने, जाँदा नाम भने, आउँदा सत भने, जाँदा नाम भने, आउँदा त्यसो गर्दा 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 त्यो अजपा जाप भन्छ त्यसलाई चाहिँ, अजपा सजिलो त्यो, यसो गरे पनि आउँदा सत सास लिन्छ, त्यति बेला सत भने जाँदा नाम भने मात्र त्यति मात्रै नचली बस्यो। त मन चाहिँ कुदाउनु भएन फेरि, मन चाहिँ त्यही जाँदा नाम लाऊ, जाँदा सत त्यहीँ नै अड्काइरहनु, त्यहीँ अड्काइरहनु, त्यहीँ अड्काइरहनु, त्यहीँ अड्काइरहनु। पछि एक दुई महिनामा बानी हुन्छ, तिम्रो मन कुद्दैन कतै पनि। नकुदेपछि तिमी कुन ठाउँमा बस्छौ तिमी बिर्सिहाल्छौ, हेर बिर्सिहाल्छ, कहाँ छु के छु, म औरत हो कि मरद हो कि कति उमेर पुग्यो बुढो कि, बिर्सिहाल्छ त्यो। सुन्न बस्छ, फेरि बेहोस भएको पनि होइन, ज्ञान पनि छ, तर त्यो स्थानको थाहा हुँदैन, म बसेको छु त्यो पनि थाहा हुँदैन। यति मग्नमा अब जान्छ, त्यो अवस्थामा हामी पुग्दो रहेछौँ नाम जप्दापछि। अन्त बोर हुँदैन, हामीलाई वाक्क लाग्दैन बा एक्लै बस्नु दिक्क लाग्छ नि, केमा अल्झिरहेको छ नि मान्छे, छैन छैन मोबाइल झिक्छ, उसको मनले के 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 खोजिरहन्छ नि, त्यो चञ्चल मनले के केमा अड्काइरहेको छ, एक्लै चाहिँ बस्नु सक्दैन कहिले पनि।
र गर्दा के के बात गरेर हुन्छ कि मोबाइल हेरेर हुन्छ कि के गरेर हुन्छ, के गरेर मनलाई अल्झाएर हुन्छ, मनले सन्चो दिँदैन। तर त्यो अजब गरेपछि साथी त डिस्टर्ब पाउँछ उसलाई त, किन यो मान्छे बोल्यो नि, म एक त समाधिमा थिएँ, समाधिमा हुन्थेँ भन्ने चाहिँ फेरि उसले गुनासो गर्छ यसरी। र गर्दाखेरि आउँदा जाँदा नै सतनाम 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 गर्नुपर्छ। झन् नुहाएर गऱ्यो भने झन् राम्रो। त्यो एक टाइम तपाईँले गर्नुहोस्, जति बेला उपयुक्त हुन्छ त्यति बेला, चाहे सुतेर होस् कि त्यो चाहिँ कोही नियम छैन त्यसको। तिमी समाधि लिएर पाल्थी बासेर दुई नेत्रको यहाँबाट गर्छ कि त्यो हठासन हो, त्यो चाहिँ भन्छ साह्रो। त्यो यो कहिले त्रिकुटीमा गर भन्छ, कसैले बत्ती बालेर यसो हेरी गर भन्छ। त्योभन्दा सजिलो चाहिँ अब सहज भन्छ नि, सहज समाधि भली भने त्यो साथ आउँछ जान्छ आउँछ, जे पारा बस्छ जस्तो पारा हुन्छ कि भरैसम्म चाहिँ तिम्रो जिउ चाहिँ नबिजाओस्। त्यो बिजाएपछि ध्यान चाहिँ डिस्टर्ब हुन्छ फेरि। मजाले सुत, उत्तानो सुत कि कोल्टे सुत कि, तर भरैसम्म जिउले जिउलाई थिचेर नदुखोस्। भरे दुःखपट्टि मन जान्छ, मन गएपछि तिम्रो ध्यान भङ्ग हुन्छ। र गर्दा जुन पारा हुन्छ के भन्छ एउटा तनावपूर्ण तनावरहित रिल्याक्सन, भरेसम्म केहीले नबिजाओस् भन्ने बसेर बस तपाईँले सत नाम सत नाम अब सास लामो फेर जति बेलासम्म हुन्छ गरेर, कोही नियम कोही नीति छैन त्यो। कति राति सब काम सकेर गर्नुपर्छ त्यो, त्यसै गर्नु भन्छ त्यो भजन। श्वास श्वास बिर्सा श्वास नखै, अब भोलि पर्सि सास फेरौँला भोलि भोलि गरौँला भनेर त्यो भन्नु सकिँदैन। नजाने श्वासको आवन होइन, कति बेला मरिन्छ, मरेपछि त लासले त सास त फेर्दैन, नाम कुरा आएन त्यहाँदेखि त। त्यो जिउँदै बसिराख्दाखेरि चाहिँ नाम जप, त्यो किन्नु पनि त पर्दैन, कसैको पैसो पनि मार्नु पर्दैन, त महामुफत त त्यो। र पनि किन लिँदैन, श्वास तिम्रै हो, जिउ तिम्रै हो, तिम्रै अब ऊ हो। र यति सजिलोलाई तिमी नाम जप यति पनि गर्न सक्दैन भन्छ। श्वास की कर सुमरनी कर जपाको जाप। सुमरनी भने श्वासको कर, ध्यान लगाऊ श्वासमा। हामी त ध्यान लाउँदैनौँ नि, मन कहाँ पुग्छ, श्वास कति बेर चल्यो के हुन्छ थाहा हुँदैन, सास पनि फेर्को। तर ध्यान बसेको फेरि श्वास डिस्टर्ब दिन्छ है। मन कुदायो भने मन कहाँ कहाँ गर्नु केही पनि बुझाउँदैन। सास फेर्न थालेपछि अलिक उक्स मुक्स पनि हुन्छ फेरि, बानी छैन भने ओहो कस्तो छटपट हुन्छ त्यो सास पनि चल्दाखेरि। त्यसो सहजमा मनले कुरा मैले त्यो मेरो अनुभव थियो, केही पनि सास चल्दैन, तर अलिकति आफ्नो खटनमा ल्याएपछि फेरि दुःख दिन्छ, उकुस मुकुस भएर के भएर छटपट लागेर कसो कसो भएर हुन्छ, तर केही दिन मात्रै हो त्यो, त्यहाँदेखि अझ विलय भइहाल्छ। त्यो मन हेर्नुहोस् केमा भयो भने त्यही सास फेरेको उसलाई अब पत्तै पाउँदैन। त्यसै समाधि बसे पनि भरे श्वास फेरेको थाहा पाउँदैन। र गर्दाखेरि श्वास कर सुमिरन, श्वास फेरि मन एकातिर श्वास फेऱ्यो भने त्यो भएन भनेको। तिम्रो कतिपय सास जाँदैछ, सास जाँदाखेरि तिम्रो मनले सत जाँदै नाम लगाऊ, त्यति त्यति नै अराउ मन लगाऊ नअराउ, त्यति आउँदा सत भन्यो, त्यो त मन मनमा भन जिब्रोले। त्यो दुईवटा कुरा चाहिँ आउँदा आउँदा गरे। परम तत्त्वको ध्यान धरो। परम तत्त्व भनेको परमात्मालाई, परमात्माले ध्यान धरे मन मन पनि कुद्छ। ध्यान परम तत्त्व यसो सम्झिरहनु पर्छ। परम तत्त्व दुईवटा कुरा, त्यो श्वास लगाएपछि त्यो परम तत्त्व ती भइहाल्छ, ती भइहाल्छ। परम तत्त्व बेग्लै श्वास बेग्लै फेर्ने कुरा आएन, त्यो एकैचोटिमा भइहाल्छ। ध्यान लगाएपछि त्यो अटोमेटिकल ध्यान स्थिर भइहाल्छ, त्यो कतै कुद्दैन। सोहङ्ग तर सोहङ्ग आफू सोहङ अजब अजब आफै आफै चलिबस्छ आफै। भरेदेखि हामीले आउँदा सत जाँदा नाम पनि भने पनि अटोमेटिकली चलिबस्छ चलिबस्छ। सोहङ्ग पोया पवनमी बाँधु सुरत सुमेर, हावामा त्यो हावा त सास, जस्तै हाम्रो काठको माला त डोरीमा उनिएको हुन्छ, त्यो यो भित्रको माला एउटा सोहङ्गको एउटा माला हुन्छ अरे, त्यो चाहिँ हावामा उनिएको हुन्छ अरे। सोहङ्ग श्वासी कर सुमेर कर अजपाको जाप परम तत्त्वको ध्यान धर। सोहङ्ग हो सोहङ्ग पोया पवने बाँधो मेरु सुमेर। अब मेरु भनेको यहाँ हुन्छ, सुमेर भने तल हुन्छ, पिँधमा दुईटा हुन्छ। यो श्वास तान्दा त्यो सुमेरमा गयो, यो फ्याँक्दाखेरि मेरुमा गयो। अब त्यति चाहिँ अब त्यो माथि सहस्र भन्छ, यसलाई के भन्छ, मूलाधार चक्र भन्छ। यो योगीमा गयो, त्यो योगहरू गर्छ त्यो।
त्यतिमा चाहिँ सास चाहिँ तान्दाखेरि त्यो सास तान्दाखेरि माथि सहस्रांश पुग्छ अरे। त्यो फ्याँक्दा चाहिँ तल यो मूलाधार चक्र असर गर्छ त्यो दुईटा कुरा, दुईटा वस्तुलाई फ्याँक्दा फ्याँक्दा। त बाँधो मेरु सुमेर भनेको जति श्वास तिमीले तान्छौ त्यो मेरुमा असर गर्छ त्यसलाई, जति तिमी फ्याँक तिमीलाई त्यो मूलाधार चक्रमा सुमेरुमा असर गर्छ, एकाग्रता ल्याउँछ। बाँधो मेरु सुमेर परम ब्रह्मगाँठ, त्यो एउटै कुरो। परम तत्त्वको ध्यान धर्नु, ब्रह्मगाँठ हृदय धर्नु, त्यो मनलाई अचल राखेर परम परम ध्यान सोहङ हाप हाप भनेर अब भन्छ त्यो भजनमा। र हामीले अब यो त धेरै कति मैले छोडियो पनि, कति के पनि भयो। यो सानो भजनभित्र धेरै कुराहरू छ। यो चाहिँ सत्सङ्गमा चाहिँ अब किताब हेर्दै कति पङ्क्ति मेरो छुट्यो, यो भन्दै हामीले गर्नु चाहिएको कुरा हामीले यो चाहिँ यहाँभित्र घुसेर यसको चाहिँ एकदमै खोताल्नु पर्ने, हामीले कुन चाहिँ हामीले लिनुपर्छ, किन गर्नुपर्छ, शरीरको के हुन्छ, यो हामीले एउटा भजनभित्र यत्रो कुरोहरू अटाएको हुन्छ, जसलाई चञ्चल मनलाई चाहिँ त्यसले एउटा उमा बाँधेको हुन्छ, अब श्वासले बाँधेको हुन्छ र त्यो चञ्चल मन चाहिँ यताउति कुद्दैन। मनले नै दुःख दिन्छ, मनले नै सुख दिन्छ अरे। एउटा धरणीधर शर्माले लेखेको थियो, न त आपत भाग्य न केही छ यो, सब खेल यसै मनको बुझ हो। यो संसारमा दुःख न छ न सुख छ, सब मनको खेल हो भनेर धरणीधर बाजेले एउटा नवयोद्ध भन्ने किताबमा पहिलो पङ्क्तिमै छ। कोही कोहीले याद पनि गरेको होला, 8 क्लासमा पढ्थ्यो, हामीले 8 क्लासमा पढ्ने गर्थ्यौँ। त्यो धरणीधर बाजेको अहिले मलाई याद आउँछ, त्यति मलाई याद हुँदैन थियो। न यहाँ सुख छ न दुःख छ। अब एउटा दुःख पऱ्यो भने सबै दुःख त पर्दैन, अब घाम लाग्यो भने सबै उफ गर्छ हो। यो कतिलाई दुःख छ त त्यो एउटा सबै असर गर्दैन नि त, सार्वजनिक हुँदैन, व्यक्तिगत दुःख भनेको। तर घाम पानी झरी बाजा चिसो भने सार्वजनिक हो, त्यो एउटा जम्मै छुटो भन्छ हेर। त कसैलाई त्यसमा कहिले दुःख परेको छ, त्यो व्यक्तिगत हुनाले कसैलाई सुख पनि छ बे, कसैलाई आनन्द पनि छ। त्यो गर्दाखेरि त्यो मनको खेल हो। साँच्चै हो भने सबैलाई प्रभाव पार्ने थियो नि त। भन्नु चाहेको धरणीधर बाजेले थियो, न त आपद भाग्य न केही छ, सब खेल यसै मनको बुझ हो। त्यतिमा याद छ त्यहाँदेखि के छ, यसो हे त्यसो के त्यो कर्म गर के के कति छ। त मनको खेल हो, मनलाई कन्ट्रोल गराउने चाहिँ त्यो नाम हो। नाम र श्वासमाथि लाएर मात्रै सकिन्छ। श्वास आफ्नै हो, फेर्नु फेर्नु आफ्नै हो। सत्यनाम यसो जप्नुपर्छ, अरू केही पर्दैन। गर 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 गर, त्यही नै पछि आफ्नो हातमा आउँछ। आफ्नो शरीरदेखि परको जुन चिजको भेउ पाएर त्यसलाई आफू म आफ्नो तरिकाले चलाउनु सिक्नुलाई साधना गर्नु भन्छ, त्यसलाई गर्ने साधु भन्छ नि। त्यसरी जस्तै अब हाम्रो बाइकहरू एकैचोटि दोकानमा किन्न नयाँ मान्छे कुदाउन सक्दैन, किन उसको भेउ पाउँदैन, त्यो परेको कुरो हो। त्यसको हेउ भेउ थाहा पाएपछि अनि त्यसलाई कन्ट्रोल गरेर सुइँको मन पनि त्यस्तै अरे, त्यो बिरानो त्यसलाई आफ्नो खटनमा लिएर त्यो दाइसकेको भेउ थाहा पाएपछि त्यो मनले नै हामीलाई फेरि भगवान्को दरबारसम्म लाने एउटा विमान पनि हुन्छ अरे। उसकै इसारामा चल्यो भने नरकको द्वारतिर लाने पनि त्यो मन नै नरक जाने र स्वर्ग जाने दुईवटा बाटो हुँदैन, दुईवटा त्यो एउटैले नै मन सजायो भने त कहाँ पुग्छ, मन बिगाऱ्यो भने कता पुग्छ भनेर अब त्यसरी भन्छन्। र हामीले भन्नु चाहेको चाहिँ के हो भने अब हाम्रो एउटा अब साह्रै कति वर्ष 150 वर्ष हुनु आँट्यो होला कबीरपन्थी गोरखस्थानमा आएको। हामी एउटै गतिमा जान्छौँ। हाम्रो कबीरपन्थी हो, महिनामा एउटा व्रत पनि बस्छ, कसैले ध्यान लाएर पनि बस्छ, कसैले गर्दैन पनि, कहिले भजन गाउँछ, कहिले गाउँदैन पनि। त्यस्तै छरपष्टको एउटा सुव्यवस्थित बाँधेको छैनौँ नि त हामीले। यो अहिले जो चल्दैछ केटिभी कबीर धर्म यो प्रचार आयो, त्यो एउटा राम्रो हो। तर अस्ति मैले बिज्याङमा, बिज्याङ कहाँ हो मैले बिर्सिहालेँ, त्यो कुरा पनि गरेँ। गर्नु त गर्नु, तर अब एउटा मेलो हुनुपर्छ। जो त्यो हामी भजन गाउँछौँ ज्याउँ ज्याउँ, त्यो त होइन, त्यो त एउटा भजन गाउने एउटा कला मात्रै, त्यो सत्सङ्ग पनि होइन, त्यो त गाउँछौँ कराउँछौँ। तर अलिकति हामीले आफूलाई उकालोमा लानु पऱ्यो भने हामीले एउटा विधि अप्नाउनु पर्छ। हामी त यस्तो यस्तै छौँ यहाँ, मैले त बिज्याङमा त्यसै भने बिज्याङमा यसो लाग्दैछ।
हामी त एकै खालको छौँ, कसले कसलाई सिकाउनु? बरु त्यो भन्दाखेरि मैले अरू अरू भक्तिमा त्यो कता कता च्यानलमा हेर्छु, बाहिरबाट एउटा गुरुजी मलाई शिविर राख्छ, आफ्नो भनेको गुरुजीलाई शिविर राखेर त्यो एउटा गुरुले एउटा शिविर छप्प बसेर त्यसको फिस तिर्नुपर्छ हो मेरो विचारमा। छप्प बसेर त्यो गुरुले अन्त प्र्याक्टिकल अब जम्मै व्यवहारिक रूपले तिमी लो यसो बस, तिम्रो आँखा यता राख, तिमीले यसो गर, तिमीले अब श्वास ल्याऊ, अब छोड, यस्तो यो त प्र्याक्टिकल गराउँछ। त्यो पार गऱ्यो भने त हुन्छ होला। तर यो हाम्रो जो गति छ, बहाउ छ, यो चाहिँ साह्रो उकालो लाने खालको होइन, एकै समानमा जान्छ यो। र अलिकति कदम बढाउनु हो भने चाहिँ एउटा शिविर राख्नुपर्छ। शिविर राख्नेले योग पनि सिकाओस्, ध्यान पनि सिकाओस्, अरू प्रवचन पनि गरोस्, बरु पाल्दै राखौँला, बरु कति महिनासम्म गोरुबथानमा राखौँला, कति महिना सौरेनी पठाउँला, कति महिना बिजङ पठाउँला, कति महिना नेपाल पठाउँला। यो मैले सोच राखेको थिएँ, कोनि अब साहेबले कस्तो गर्छन् र त्यसो हो भने मात्रै अलिकति हामीमा आउला, नभए चाहिँ अब नहोला। र विचार गर्नुहोस् आफैले आफैलाई, कोही कोही मात्रै साधनामा लाग्छ, कोही कोही मात्रै, नभए बेसी संसारले हामीलाई तान्छ। हाम्रो कति अब कति लन्ठा लन्ठा भनौँ, हामीले के के गर्नुपर्छ, परिवार पाल्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, कोही अफिस जानुपर्छ, कोही खेतीबारी गर्नुपर्छ। र गर्दाखेरि ध्यान सुमिरनको कुरा बहुत कम्तीलाई मात्रै सुरत जान्छ, बुढो पाएको त्यसो काम हुँदैन, त्यसको मात्रै हुन्छ र आफ्नो आफ्नो लगनी हुन्छ, लगनीमा हामी सब बाँधिएका हुन्छौँ। र गर्दाखेरि अब यो पनि अब अप्ठ्यारो, तर अब प्रचार त गर्नु बडो खुसीको कुरो हो। अब अहिलेको जमानाले, अहिलेको युवकहरूले, अहिलेको साहेब जो अहिले उदित मुनि हुनुहुन्छ, उहाँले यो व्यवस्था गर्नु त हामी जुन भाग लिउँला, आनन्दको कुरो हो। त्यो आओस् पनि, त्यो सुखदिन आओस्, त्यो आनन्दको क्षण आओस् र हाम्रो भक्तिमा पनि घोर परिवर्तन भएर हामीले त्यो एउटा आनन्द जो उत्पन्न हुन्छ, त्यो आनन्दको हामीले भोग गरौँला, हेर्न पाउँला, हामी पनि लागि पसाउँला र एउटा तमसोमा ज्योतिर्गमय भने जस्तो अँध्यारोदेखि उज्यालोतिर जाने एउटा ऊ पनि होला भन्दै आजको यो मेरो सानो मेरो गन्थन यहीँ राख्दैछु। क्षमा राख्नुहोला, कति भुलचुक भयो होला, तपाईँ ध्यान दिएर सुनिदिनु भयो, यसैमा बहुत धेरै धेरै धन्यवाद। साई बन्दगी, साई बन्दगी, साई बन्दगी।